तलब तथा ज्याला मात्र आम्दानीको प्रकार होइन, यो त आम्दानीका 7वटा प्रकार मध्ये मात्र एउटा प्रकार हो। तर तपाईँ हामी धेरैलाई के लाग्छ भने पैसा जाने बाटोहरू भनेको धेरै नै छन्। खाना भन्यो, कपडा भन्यो, शिक्षा, स्वास्थ्य, यातायात, मनोरञ्जन कति हो कति छन्। तर पैसा आउने बाटो भनेको जब गऱ्यो भने तलब तथा ज्याला आउँछ, अनि व्यापार व्यवसाय गऱ्यो भने नाफा हुन्छ, यही नै त हो नि, होइन र? तर यस्तो होइन, आम्दानी 7 प्रकारका हुन्छन्। फर्स्ट र मोस्ट कमन इन्कम टाइप भनेको अर्न्ड इन्कम। लगभग प्रत्येक व्यक्तिको इन्कमको सुरुवात भनेको यहीबाट नै हुन्छ। एउटा ज्यालादारीमा काम गर्ने मजदुरदेखि लिएर कुनै कम्पनीको सिइओसम्म, हजुर सिइओ पनि यही इन्कम टाइपभित्र पर्ने गर्दछ। जुन इन्कम हामीले चाहिँ स्यालेरी वेजेसको रूपमा प्राप्त गर्छौँ त्यो नै अर्न्ड इन्कम हो। अर्न्ड इन्कमलाई चाहिँ एक्टिभ इन्कमको नामले पनि बुझ्ने गरिन्छ कि, किनकि जबसम्म तपाईँले एक्ट गर्नुहुन्छ, जबसम्म तपाईँ एक्टिभ रहनुहुन्छ, जबसम्म तपाईँले काम गर्नुहुन्छ तबसम्म इन्कम आइ नै रहन्छ। तपाईँ अफिस जानुभयो, स्यालेरी आयो। तपाईँले पेसेन्टलाई हेर्नुभयो, फिज आयो। तपाईँले प्रोजेक्ट बुझाउनु भयो, चार्ज आयो। जस्तै कि सफ्टवेयर इन्जिनियर सुमनले काठमाडौँको डियरवा कम्पनीमा काम गर्छ र वर्षको 12 लाख रुपियाँ स्यालेरी बुझ्छ। राम्रो हो नि होइन र? एकदमै राम्रो कुरा हो। तर यसमा च्यालेन्जिङ कुरा के छ भने जब सुमनले काम गर्न बन्द गर्छ तब इन्कम पनि बन्द हुन्छ कि। र यो खालको इन्कममा चाहिँ लामो समयसम्म टिकिरहनु तपाईँको लागि एउटा नेगेटिभ पक्ष पनि हुनसक्छ, किनकि प्रत्येक व्यक्तिसँग एक दिनमा 24 घन्टा नै छ। तपाईँले 24 घन्टामा कति नै काम गरिरहनुहुन्छ र यस्तो अवस्था कम नै हुन्छ कि तपाईँको कामलाई देखेर तपाईँको बसले चाहिँ निरन्तर रूपमा तपाईँको प्रमोसन, स्यालेरी चाहिँ बढाइरहोस्। त्यसै गरी अर्को नेगेटिभ कुरा भनेको चाहिँ यसमा ट्याक्स। अन्य इन्कमहरूको तुलनामा यो प्रकारको इन्कममा चाहिँ अलिक बढी नै ट्याक्स लाग्छ। नेपालमा हेर्नुहुन्छ भने यो खालको इन्कममा 39% सम्म ट्याक्स लाग्ने गर्दछ। यो खालको इन्कम तपाईँले सुरुवात गर्नको लागि त एकदमै राम्रो छ। त्यसै गरी तपाईँले अन्य इन्कमका प्रकारहरू, अन्य इन्कमका तरिकाहरू के के रहेका छन् त त्यो पनि बुझ्न जरुरी छ। नेक्स्ट टाइपको इन्कम भनेको प्रफिट इन्कम, जसबाट मैले पनि इन्कम गरिरहेको छु एग्रिकल्चर प्रोडक्टहरू सेल गरेर। यो प्रफिट इन्कम त्यतिखेर हुन्छ जब तपाईँले वस्तु तथा सेवाहरूको लागतभन्दा बढी मूल्यमा बेच्नुहुन्छ। पहिलाको समयमा चाहिँ तपाईँलाई यसरी वस्तु तथा सेवाहरू बनाएर चाहिँ बेच्नको लागि प्रफिट इन्कम गर्नको लागि चाहिँ गाह्रो थियो। तर अहिलेको समयमा चाहिँ अनलाइनले गर्दाखेरि, डिजिटल युगले गर्दाखेरि चाहिँ तपाईँलाई फिजिकल प्रोडक्ट बनाउन होस् अथवा डिजिटल प्रोडक्ट बनाउन होस्, तपाईँले जस्तो खालको प्रोडक्ट बनाए पनि धेरै नै सजिलो भएको छ। र यो प्रफिट इन्कमलाई फेरि तपाईँको बिजनेस मोडल अनुसार एक्टिभ प्रफिट इन्कम र प्यासिभ प्रफिट इन्कम गरेर दुई तरिकाले बाँड्न सकिन्छ। यदि तपाईँले त्यस्तो प्रोडक्ट सेल गर्नुहुन्छ जहाँ तपाईँको इन्भल्भमेन्ट र इफोर्ट चाहिँ निरन्तर रूपमा आवश्यक पर्छ भने त्यस्तोमा चाहिँ तपाईँको एक्टिभ प्रफिट इन्कम हुन्छ। जस्तै कि रिटेल स्टोर, तपाईँले म्यानेज गर्ने restaurant, coaching business, photography business, painting business आदि यस्ता बिजनेसहरू जहाँ चाहिँ तपाईँको एक्टिभली इन्भल्भमेन्ट र इफोर्ट हुनको लागि चाहिँ आवश्यक पर्छ। तर त्यही ठाउँमा चाहिँ तपाईँले यस्तो प्रकारको प्रोडक्टहरू सेल गर्नुहुन्छ, यस्तो प्रकारको बिजनेस गर्नुहुन्छ जुन चाहिँ तपाईँले एकपटक सेटअप गरिसकेपछि तपाईँले पछिको समयमा चाहिँ कम मेहनत गरे पनि, कम थोरै म्यानेज मात्र गरे पनि त्यो बिजनेस चाहिँ ग्रो भइरहन्छ भने त्यसबाट चाहिँ तपाईँलाई प्यासिभ प्रफिट इन्कम हुन्छ। जस्तै कि drop shipping store, online courses तथा डिजिटल प्रोडक्टहरू सेल गर्नु, automated vending machine, affiliate marketing, विभिन्न प्रकारका वेबसाइटहरू यसका उदाहरण रहेका छन्। जस्तै कि इसेवाका फाउन्डरहरूले एकपटक इसेवा डिजिटल वालेट सेटअप गर्नुभयो, अब भनेको चाहिँ उहाँहरूले इम्प्लोइ हायर गरेर इसेवामा काम भनेको भइ नै रहेको छ। उहाँहरूले अब प्यासिभ प्रफिट इन्कम गरिरहनु भएको छ, किनकि इसेवा भनेको चलि नै रहेको छ। दैनिक रूपमा चाहिँ एडभर्टाइजमेन्ट फी, सर्भिस फी, चार्जहरू चाहिँ निरन्तर रूपमा आइरहेको छ। तर उहाँ फाउन्डरहरू चाहिँ दैनिक रूपमा त्यो बिजनेसमा इन्भल्भ इफोर्ट नलगाए पनि उहाँहरूको इन्कम त भइ नै रहेको छ, प्यासिभ प्रफिट इन्कम भइ नै रहेको छ। त्यसै गरी तेस्रो इन्कम टाइप भनेको चाहिँ रोयल्टी इन्कम। जबसम्म तपाईँको इन्टेलेक्चुअल प्रोपर्टी अरू कसैले प्रयोग गर्छ तबसम्म यो प्रकारको इन्कम हुन्छ। जस्तै कि मेरो यही युट्युब भिडियोलाई लिन सक्नुहुन्छ, जबसम्म मेरो यो भिडियोमा भ्युज आइरहन्छ तबसम्म मैले यो भिडियोबाट इन्कम गरि नै रहन्छु। यसै बिचमा चाहिँ भिडियो मन परिरहेको छ र च्यानलमा नयाँ आउनुहुन्छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न पनि अनुरोध गरेँ। यसका इक्जाम्पलहरू हेर्नु पर्दाखेरि चाहिँ तपाईँले बुक पब्लिस गर्न सक्नुहुन्छ अथवा मुभीमा काम गर्नुभयो अथवा यसरी नै मेरो जस्तै युट्युब भिडियो बनाउनु भयो, सफ्टवेयरहरूको लाइसेन्सबाट, ट्रेडमार्क प्याटेन्टहरू बेचेर, इमेज म्युजिकहरूबाट पनि तपाईँले रोयल्टी इन्कम लिन सक्नुहुन्छ, जुन इन्कम भनेको चाहिँ लामो समयसम्म भइरहन्छ। साथै तपाईँले एउटै प्रोडक्टबाट विभिन्न प्रकारको रोयल्टीहरू पनि लिन सक्नुहुन्छ। जस्तै कि कुशल पोखरेलले पैसा सङबाट, जस्तै कि युट्युबको एडसेन्स इन्कम भयो, स्पोटिफाईको स्ट्रिम इन्कम, त्यही सङ चाहिँ ताजा खबरमा युज हुँदाखेरि त्यहाँबाट पनि इन्कम आउने भयो। त्यसै गरी त्यही सङ चाहिँ अन्य विभिन्न क्षेत्रहरूमा युज गर्दाखेरि चाहिँ विभिन्न प्रकारको इन्कमहरू हुने भयो। नम्बर 4 मा रहेको छ इन्ट्रेस्ट इन्कम। नाइ त्यो मन पर्नेवाला इन्ट्रेस्ट भनेको होइन, इन्ट्रेस्ट मतलब ब्याज। जब तपाईँले सापट्टिमा कसैलाई पैसा दिनुहुन्छ त्यतिखेर यो प्रकारको इन्कम हुन्छ। यो पनि भन्न खोजेको होइन कि तपाईँले साथीलाई सापट्टि दिँदाखेरि चाहिँ साथीसँगबाट ब्याज लिनुहोस् भन्न खोजेको होइन, तर तपाईँले त्यो पैसा चाहिँ डिपोजिटको रूपमा ब्याङ्कलाई, त्यसै गरी बन्ड डिबेन्चरको रूपमा कम्पनीलाई र ट्रेजरी बिलको रूपमा सरकारलाई सापट्टि दिएर इन्ट्रेस्ट इन्कम गर्न सक्नुहुन्छ। यो खालको इन्कम चाहिँ लगभग प्यासिभ इन्कम र रिस्क पनि कम हुने भएकाले यसमा अन्य इन्कमहरूको तुलनामा रिटर्न पनि कम हुन्छ। तर तपाईँको पैसा चाहिँ घरमा बसिरहन भन्दा थोरै भए पनि इन्कम हुन्छ भने यो त दुःखको कुरा पक्कै होइन होला। तर सापट्टि दिने कुरा गर्दै गर्दाखेरि चाहिँ यदि तपाईँले आफन्तलाई सापट्टि दिँदै हुनुहुन्छ भने अलि विचार गरेर दिनु होला है। अब लागौँ डिभिडेन्ड इन्कमतर्फ। यो खालको इन्कम त्यतिखेर हुन्छ जब तपाईँले कुनै कम्पनीको सेयर किन्नुहुन्छ। अब तपाईँ त्यो कम्पनीको सेयर होल्डर हुनुभयो। जब कम्पनीले अब प्रफिट गर्छ त्यो प्रफिटको केही हिस्सा चाहिँ डिभिडेन्डको रूपमा तपाईँलाई पनि दिन्छ र यो डिभिडेन्डलाई चाहिँ नेपालीमा लाभको अंश अर्थात् लाभांश पनि भन्ने गरिन्छ। यो डिभिडेन्ड चाहिँ तपाईँले कति पाउनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँसँग कुन कम्पनीको सेयर छ र कतिवटा सेयर छ भन्ने कुरामा चाहिँ भर पर्छ। उदाहरणको लागि हामी धेरैले प्रयोग गर्ने एनटिसी सिम अर्थात् नेपाल टेलिकम कम्पनीले गत वर्ष 40% क्यास डिभिडेन्ड दिएको थियो। यदि त्यो कम्पनीको तपाईँसँग 1000 किता सेयर थियो भने तपाईँले 40,000 रुपियाँ डिभिडेन्ड इन्कम पाउनुभयो। सातौँ इन्कम टाइपमा जानु पूर्व यसैसँग जोडिएको छैटौँ इन्कम टाइप भनेको क्यापिटल गेन। यो इन्कम त्यतिखेर हुन्छ जब तपाईँको सम्पत्तिको मार्केट भ्यालु समयसँगै बढ्दै जान्छ र तपाईँको खरिद मूल्यभन्दा बढी हुन्छ, तब क्यापिटल गेन हुन्छ। यो मुख्यतः भनेको रियल इस्टेट र स्टकमा लागू हुन्छ। जस्तै कि 2080 को वैशाखमा एनटिसीको एक सेयरको प्राइस भनेको 800 रुपियाँ थियो। अहिले तपाईँले बेच्नुहुन्छ भने एक सेयरको प्राइस 900 रुपियाँ भएको छ। भन्नुको मतलब प्रति सेयर 100 रुपियाँ चाहिँ क्यापिटल गेन भयो। यो प्रकारको इन्कममा तपाईँको सेयर बोन्डहरू बेच्दाखेरि हुने प्रफिट, रियल इस्टेट हाउसहरू पर्चेज प्राइसभन्दा बढीमा बेच्दाखेरि हुने प्रफिट, त्यसै गरी बिजनेसहरू सेल गर्दा हुने गेन, त्यसै गरी valuable domain, luxury items, intellectual प्रोपर्टीहरूबाट हुने जुन प्रफिट हुन्छ त्यो पनि क्यापिटल गेनको इन्कमभित्र नै पर्दछ। नम्बर 7 मा रहेको छ रेन्टल इन्कम। नामबाट नै बुझ्नुभयो होला कि रेन्ट मतलब कुनै पनि सम्पत्ति वा प्रोपर्टी भाडामा दिँदाखेरि यो प्रकारको आम्दानी हुन्छ। तर जब पनि हामीले रेन्टल इन्कमको नाम सुन्छौँ हामीलाई त्यस्तो घर वा बिल्डिङको याद आउँछ जुन भनेको हामीले भाडामा दिएका छौँ र त्यसबाट हामीलाई रेन्टल इन्कम प्राप्त हुन्छ। तर रेन्टल इन्कम प्राप्त गर्ने यही एक मात्र तरिका होइन, धेरै तरिकाहरू रहेका छन्। जस्तै कि तपाईँको त्यो नर्मल कार, बाइक, विभिन्न भेहिकलहरूलाई पठाओ, इनड्राइभ अथवा लोकल प्लेसहरूमा रेन्टमा दिन सक्नुहुन्छ। त्यसै गरी camera, sound system, agriculture land, मसिनहरूलाई पनि रेन्टमा दिएर रेन्टल इन्कम लिन सक्नुहुन्छ। तर यसमा च्यालेन्ज के छ भने तपाईँले जुन सम्पत्ति चाहिँ तपाईँले रेन्टमा दिँदै हुनुहुन्छ, जुन व्यक्तिलाई दिँदै हुनुहुन्छ, त्यो चाहिँ भरोसा गर्न लायक व्यक्ति हुनुपर्छ के। यदि भरोसा गर्न लायक व्यक्ति छैन भने चाहिँ तपाईँ फ्रडको शिकार पनि हुन सक्नुहुन्छ। वेल, यिनै थिए 7 प्रकारका इन्कम टाइप्सहरू। त्यसै गरी मैले डकुमेन्ट्री स्टाइलमा चाहिँ धनी मानिसहरूले कसरी इन्कम गर्छन् त, कसरी इन्कम गर्नुपर्छ त धनी हुनको लागि भनेर यो भिडियोमा भनेको छु। यो भिडियो हेर्नुहोस्। हस् त, आजको लागि जान्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ नि।